पानी परिरहेको थियो। हामी चाहिँ लाग्यौँ कार्यक्रमतिर। आज शान्ति दिदी र कालीप्रसाद दाईको कार्यक्रम अकल्यान्डमा र हामी पुगिसकेको छौँ।
सबैजना नाच्नुपर्छ है त।
नजिकबाट देख्न पाएको चाहिँ मैले पहिलो पटकको शान्ति दिदीलाई। एकदमै राम्रो पर्फर्मेन्स, उहाँको गीत गाउने स्वर त यति राम्रो छ, त्यही माथि डान्स पनि कति राम्रो गर्नुहुन्छ स्टेजमा होइन। हामी चाहिँ पछाडि बसेर यस्तो रमाइरहेको थियौँ। अनि सबैजना हाम्रो ग्रुप यहाँ छ होइन, दिदीहरू हुनुहुन्छ अनि मेरो राजा पछाडि हाई गर्दै अनि दाई दिदीहरूसँग
गुलेली हान्यो? गुलेली हान्दा कति लाग्छ गुलेली थाहा छ? भैया। भैया। कस्तो रमाइलो छ गफ गरेर बस्नु भएको छ।
औ नि भैया हान्देउ गुलेलीले भन्दै चाहिँ हामी नाच्न थालिसक्यौँ यहाँ झुमेर। यस्तो रमाइलो भयो लाइभ गीत सुन्दा त होइन। त्यसपछि हाम्रो पालो आयो कालीप्रसाद दाईको। दाईको त फेरि डिम्पलमै हामी सबैजना झन्नै ढलेको होइन। दाई यति राम्रो हुनुहुन्छ, त्यही माथि गीत त हामी कति पहिलादेखि सुनिरहेको गीत यसरी लाइभ अगाडि सुन्न पाउँदा त यस्तो दामी लाग्यो, यस्तो खतरा लाग्यो आज। र त्यसपछि फेरि हामी दुवैजना पनि निरा जहिले रिसाउने, निरा जहिले रिसाउने भन्दा भन्दै हामी दुवैजना फेरि एकअर्कालाई किन रिसाउने भन्दै फेरि यहाँ पनि नाच्दैछौँ हामी। यस्तो रमाइलो भयो कि। दिदीसँग चाहिँ अगाडि नै कुरा भएको थियो भेट्छु भनेर, त्यही भएर कार्यक्रम सकेपछि दिदीलाई भेट्न गएँ। अलिकति आवाज डिस्टर्ब आइरहेको थियो बाहिरबाट म्युजिक, त्यही भएर भोइस ओभर गर्दैछु। ल दिदीलाई धेरै धेरै स्वागत छ न्युजिल्यान्डमा।
यहाँ आएपछि यति स्वागत गर्न पाउनु पर्यो नि।
गर न गर।
न्युजिल्यान्डमा धेरै स्वागत छ।
Thank you.
ल, स्वागत छ हजुरलाई न्युजिल्यान्डमा।
यो चाहिँ सानो।
कार्यक्रम एकदमै राम्रो भयो।
Thank you. Thank you so much. ल, एकदम सम्झेर आइदिनु भयो। ठिक छ, केही छैन, केही छैन।